पनि राख्या थिएँ लुकाउँदै, आफै हिँड्छौ कहानी फुकाउँदै मौरी फुलमाथि।
हे तिम्रो जोबान अर्कैको नाम हो, अब मेरो भनेर के काम हो मौरी फुलमाथि।
सत्यवादी मान्छेकै नाम गर, भोलिदेखि दाइ भन्ने काम गर मौरी फुलमाथि।
नमस्कार। सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय देश तथा विदेशबाट हामीलाई हेरिरहनुभएका दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कमल अनि हामी सिङ्गो सारङ्गी संसार युनिट। सधैँको बसाइ जस्तै आजको बसाइमा पनि हामी असाध्यै रमाइलो भाका, रमाइलो दोहोरीको साथमा हामी यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ र यहाँहरूले आजको हाइलाइट हेरि पनि सक्नुभएको छ। आज पनि अत्यन्तै चर्चित अनुहार, असाध्यै लोकप्रिय आवाजका धनी कलाकार, गायक अनि गायिकाहरू हुनुहुन्छ र आज भने हामीलाई आजको यो रमाइलो दोहोरीमा प्रत्यक्ष आजको यो दोहोरी सुनेर प्रत्यक्ष साथ दिनको लागि र प्रत्यक्ष दोहोरीको मजा लिनको लागि असाध्यै विशिष्ट व्यक्तित्वहरूको आज सारङ्गी संसारमा आगमन भएको छ। मैले सरसर्ती आज सारङ्गी संसारमा उपस्थित पाहुनाहरू, यसै गरी कलाकारहरू, वाद्यवादकहरूको सरासर परिचयतर्फ लाग्दैछु। वास्तवमा नेपाल भौगोलिक हिसाबले पनि असाध्यै रमणीय ठाउँ छ। हामीसँग भएका प्राकृतिक तथा भौतिक चिजहरूलाई प्रयोग मात्रै गर्न सक्यौँ भने र पर्यटन प्रवर्धन गर्न सक्यौँ भने हामी नेपालीहरू सम्भवतः विदेशी भूमिमा गइराख्नु पर्दैन होला जस्तो पनि हामीलाई लाग्छ। र यसै पर्यटन व्यवसायसँग आबद्ध व्यक्तित्वहरू आज हाम्रो सारङ्गी संसारको स्टेजमा हुनुहुन्छ। विशेष गरी तेजेन्द्र शर्मा पौड्याल हुनुहुन्छ, गाउँले पर्यटन नेपाल तथा पर्यटन व्यवसाय केन्द्रीय कार्यालय ठमेलबाट आज सारङ्गी संसारको स्टेजमा आउनुभएको छ। यहाँलाई हार्दिक स्वागत टक्राउन चाहन्छु। यसै गरी धनबहादुर गुरुङ हुनुहुन्छ, उहाँ पनि पर्यटकीय गाउँ सिरुबारी स्याङ्जाबाट हुनुहुन्छ, हाल बेलायतमा रहनुभएको छ। आजै मात्रै उहाँको फ्लाइट पनि रहेको छ। एकदमै अमूल्य समयका बावजुद, एकदमै छोटो समयका बावजुद आज हामीसँग रम्न अनि रमाउनको निम्ति पाल्नुभएको छ। यहाँलाई पनि हार्दिक स्वागत छ। यसै गरी पर्यटकीय गाउँ स्याङ्जा सिरुबारीबाट हुनुहुन्छ जितेन्द्र गुरुङ हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। र हाम्रो साथमा हुनुहुन्छ पर्यटकीय गाउँ सिरुबारीबाटै हुनुहुन्छ इन्द्र ढकाल हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। र आरुचौर स्याङ्जाबाट हुनुहुन्छ सोम छेत्री, यहाँलाई पनि हार्दिक स्वागत छ। र उतापट्टि लमजुङबाट हुनुहुन्छ मेरो अत्यन्तै प्रिय दाइ हुनुहुन्छ सुखबहादुर विश्वकर्मा, यहाँलाई पनि हार्दिक स्वागत छ। र यता आज हामीले अतिथिको परिचय सुरुमा गऱ्यौँ, किनभने हामी गायक गायिकालाई सम्भवतः हाम्रो दर्शक महानुभावहरूले सधैँ हेरिराख्नु भएको छ, चिनी पनि राख्नु भएको छ, तैपनि फेरि पनि हामीले कलाकारको पनि परिचय गराएनौँ भने हाम्रो यो एउटा जुन नियम छ त्यो अधुरो हुनसक्छ। हामीसँग आज अत्यन्तै लोकप्रिय गायक हुनुहुन्छ, हजारौँ हजार गीतमा आफ्नो आवाज भर्नुभएको छ, आज राजु परियार दाई हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। यसै गरी राजु परियारलाई आज भाकामा साथ दिनको निम्ति शीतल गुरुङ हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। र यता महिला कलाकारतर्फ जान्छु म। र आज लोकगायक, लोक तथा दोहोरी गायक राजु परियार दाईसँग घम्सा घम्सी गर्नको निम्ति मधु रसाइली हुनुहुन्छ, गोर्खाली चेली हुनुहुन्छ। सम्भवतः आज हाम्रो यो जुन पछाडिपट्टि बस्नुभएको टिम हुनुहुन्छ उहाँहरू मधु रसाइलीको लाइभ दोहोरी सुन्नको लागि आउनुभएको छ, होइन? आजको दोहोरी विशेष पनि रहनेछ। र आज मधु रसाइलीलाई भाकामा साथ दिनको निम्ति हुनुहुन्छ अमृता नेपाली हुनुहुन्छ, जो अत्यन्तै पुरानी गायिका हुनुहुन्छ, बागलुङ्गे दिदी हुनुहुन्छ। दिदीको गीत सधैँ मेरो दुख्यो दिलको घाउ पक्कै पनि नसुन्ने एकदमै कमै दर्शक श्रोताहरू हुनुहुन्छ दिदीले गाउनुभएको गीत। यसै गरी प्रेमा राणा हुनुहुन्छ बागलुङबाट, यहाँलाई पनि स्वागत छ भने यतापट्टि प्रतिमा विश्वकर्मा बागलुङबाटै। र पछाडिपट्टि हाम्रो बहिनीहरू हुनुहुन्छ र पेसाले नर्समा आबद्ध, नर्स पेसामा हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ हाम्रो आफ्नै बहिनी प्रियङ्का विश्वकर्मालाई हार्दिक स्वागत छ। यसै गरी निशा विश्वकर्मा र यतापट्टि हुनुहुन्छ गौरा साई ठकुरी, यहाँलाई पनि हार्दिक स्वागत छ। गायक अनि गायिकाको परिचय पश्चात अब भने हामी वाद्यवादनमा रहनुभएका कलाकारहरूको परिचयतर्फ लाग्दैछौँ। र आज हामीलाई हार्मोनियममा रहेर साथ दिँदै हुनुहुन्छ गेम थापा हुनुहुन्छ प्युठानबाट, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी बाँसुरीमा हुनुहुन्छ पूर्ण थापा हुनुहुन्छ म्याग्दीबाट, यहाँलाई पनि हार्दिक स्वागत छ। यता मादलमा हुनुहुन्छ प्रवीण घरती मगर हुनुहुन्छ प्युठानबाट, यहाँलाई पनि हार्दिक स्वागत छ।
र अर्को मादलमा हुनुहुन्छ शिव अनुराग हुनुहुन्छ धादिङबाट, यहाँलाई पनि हार्दिक स्वागत छ। आज सारङ्गी संसारको यो स्टेजमा पाल्नुभएका सम्पूर्ण गायक गायिका, वाद्यवादक अनि अतिथि पाहुनाहरूलाई हामीले स्वागत गरिसकेका छौँ। दर्शक महानुभावहरू, अब भने यहाँहरूले एकैछिन पनि हामीलाई छोडेर कति पनि नजानुहोला। आजको रमाइलो दोहोरी हामी प्रस्तुत गर्ने क्रममा छौँ। राजु दाई, आज हामी कुन दोहोरी भाका प्रस्तुत गर्दैछौँ?
अवश्य पनि यो पुरानो भाका परेको छ। सम्भवतः मधु बहिनीलाई यो भाका रोज्नुभयो, त्यस कारणले पनि मलाई पनि मनपर्ने भाका हो। आदरणीय दाइ भगवान भण्डारीको मौरी फुलमाथि मायाको पीडाले पोल्छ यो छाती, यसमा मेरो आफ्नै आवाज थियो। यो भाका आज म प्रस्तुत गर्न चाहन्छु। समग्रमा मेरो आज सबै ससुरै ससुरा हुनुहुन्छ, त्यस कारणले म आज एकदम अन्यलग्रस्त रूपमा छु, कसरी गाउने होइन, जुन अलिकति डर पनि छ किनकि ससुराहरूको अगाडि गाउँदाखेरिमा नतमस्तक छु र पनि उहाँहरूलाई एकचोटि फेरि मेरो तर्फबाट पनि स्वागत गर्न चाहन्छु।
पक्कै पनि ससुराको अगाडि बसेर एउटी केटी फकाउने कुरा सम्भवतः एकदमै गाह्रै होला होइन, एकदम अप्ठ्यारै पर्ला। तैपनि दाइले आज चाहिँ आफू अविवाहित नै सम्झेर होइन आजको दोहोरी एकदमै रमाइलो हुनेछ भन्ने आशा गर्दै अब भने हामी दोहोरीको मेलोमा अगाडि बढ्छौँ, स्वीकार्नुहोला।
हे सानो तिम्रो धेरै पिर लाउँछ, न त भेट्न न एकल फोन आउँछ। मौरी फुलमाथि, मौरी फुलमाथि, मायाको पिरले पोल्छ यो छाती। साह्रै पिर लाउँछ, न त भेट्न न एकल फोन आउँछ। मौरी फुलमाथि, मौरी फुलमाथि, मायाको पिरले पोल्छ यो छाती। मौरी फुलमाथि, मायाको पिरले पोल्छ यो छाती।
माफी माग्नै पर्ने छ पहिले म बन्धनभित्रै छु नानी अहिले म। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीडाले पोल्छ यो छाती, पर्ने छ पहिले म बन्धनभित्रै छु नानी अहिले म। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीडाले पोल्छ यो छाती, मौरी फुलमाथि छन् ससुराहरू, बाँच्छु म त बाँच्छु कि मरु।
मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती। ससुराहरू बाँच्छु म त बाँच्छु कि मरु। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती।
हे यति थाहा थियो मायामा फास्या छौ, के थाहा मलाई बेगरी बस्या छौ। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती। मायामा फास्या छौ भनेपछि बेगरी बस्या छौ। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती।
हे मधु तिमीलाई पर्ने भो चिन्ता, सर्टिफिकेट पाइसके दुई तिनटा।
मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती। पर्ने भो चिन्ता सर्टिफिकेट पाइसके दुई तिनटा। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती।
हे म चाहिँ यता बसे दिल दुखाएर, घरबार अन्तै राखे लुकाएर। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती। बसे दिल दुखाएर अन्तै घरबार राखे लुकाएर। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती।
तिमीलाई पनि राख्या थिएँ लुकाउँदै, आफै हिँड्छौ कहानी फुकाउँदै।
मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती। राख्या थिएँ लुकाउँदै आफै हिँड्छौ कहानी फुकाउँदै। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती।
अरे
मौरी फुलमाथि
सत्यवादी मान्छेकै नाम गर, भोलिदेखि दाइ भन्ने काम गर।
मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। मान्छेकै नाम गर भोलिदेखि दाइ भन्ने काम गर। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती।
हे तिम्रो जोबान अर्कैको नाम हो, अब मेरो भनेर के काम हो? मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। अर्कैको नाम हो, अब मेरो भनेर के काम हो? मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती।
स्याङ्जालीको ज्वाइँ भएपछि त छैन कुनै विकल्प मसित।
मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। ज्वाइँ भएपछि त छैन कुनै विकल्प मसित। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती।
हे तर्न गाह्रो मायाको खोला, आफ्नो बाटो तताउँदा ठिक होला। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। मायाको खोला आफ्नो बाटो तताउँदा ठिक होला। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती।
हिजोसम्म मधुकै राजा आफ्नै मुटु छुटेको दिन आज।
मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। मधुकै राजा आफ्नै मुटु छुटेकै दिन आज। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती।
हे मन त थिएन अर्कैसँग लुटिन, तिम्रै कारण पर्या हो छुटिन। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। थिएन छुटिन तिम्रै कारण पर्या हो छुटिन। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो
कति रिनु गर्न नमिल्ने पिरती।
मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती। पिर होला कति रिनु गर्न नमिल्ने पिरती। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती।
हे मरुने छु यही मुटु मिचेर, बसे मनलाई ढुङ्गाले थिचेर। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको बिराले पोल्छ यो छाती। यो मुटु मिचेर बसे मलाई ढुङ्गाले थिचेर। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको बिराले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको बिराले पोल्छ यो छाती।
हुन्छु कहिले के गरु गरु आयो हाम्रो तडपिने दिनहरू।
मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती। के गरौँ गरौँ आयो हाम्रो तडपिने दिनहरू। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती।
हे भन्या थिन यी गल्ती चाल त, कस्तो भयो दुवैको हालत। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती। ए गल्ती चाल त, कस्तो भयो दुवैको हालत। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती।
मेरो प्रमाण ससुरै भए अब मेरै हौ भन्ने दिन गए।
मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती। ससुर भए अब मेरै भो भन्ने दिन गए। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पीराले पोल्छ यो छाती।
हे माने
देख्न मन छ सुनौलो दरबार, के बिगार्थे छोरीको घरबार।
मौरी फुलमाथि, मौरी फुलमाथि, मायाको पिराले पोल्छ यो छाती। सुनौलो दरबार के बिगार्थे छोरीको घरबार। मौरी फुलमाथि, मौरी फुलमाथि, मायाको पिराले पोल्छ यो छाती। मौरी फुलमाथि, मायाको पिराले पोल्छ यो छाती।
हे बीच बाटोमा लिएर लडायो, ससुरा देखेर डरायो। मौरी फुलमाथि, मौरी फुलमाथि, मायाको पिराले पोल्छ यो छाती। लिएर लडायो, ससुरा देखेर डरायो। मौरी फुलमाथि, मौरी फुलमाथि, मायाको पिराले पोल्छ यो छाती। मौरी फुलमाथि, मायाको पिराले पोल्छ यो छाती।
साँच्चै सानो पापी मै हौला, थोरै माया मुटुमा राखौँला।
मौरी फुलमाथि, मौरी फुलमाथि, मायाको पिराले पोल्छ यो छाती। पापीमै हौला, थोरै माया मुटुमै राखौँला। मौरी फुलमाथि, मौरी फुलमाथि, मायाको पिराले पोल्छ यो छाती। मौरी फुलमाथि, मायाको पिराले पोल्छ यो छाती।
हे धेरैसँग छैन मन लुटिन, मलाई बाध्य नबनाऊ झुन्डिन। मौरी फुलमाथि, मौरी फुलमाथि, मायाको पिराले पोल्छ यो छाती। धेरैसँग लुटिन, मलाई बाध्य नबनाऊ झुन्डिन। मौरी फुलमाथि, मौरी फुलमाथि, मायाको पिराले पोल्छ यो छाती। मौरी फुलमाथि, मायाको पिराले पोल्छ यो छाती।
भनिसकिँदै भन सानो, आफै बाटो बिराए के जानु।
मौरी फुलमाथि, मौरी फुलमाथि, मायाको पिराले पोल्छ यो छाती। दाइ भन सानो, आफै बाटो बिराए के जानु। मौरी फुलमाथि, मौरी फुलमाथि, मायाको पिराले पोल्छ यो छाती। मौरी फुलमाथि, मायाको पिराले पोल्छ यो छाती।
हे राजु तिम्रो अर्कै ठाउँ ध्यान गो, तिमीलाई परवाह रहेनछ यो ज्यानको। मौरी फुलमाथि, मौरी फुलमाथि, मायाको पिराले
खोज्दिउँला पर्ने छ घर खाना, तिजमा लिन आउने छु दर खाना।
मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। पर्ने छ घर खाना तिजमा लिन आउनेछु घर खाना। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती।
हे मुटु भरि राजुकै नाउँ छ, आफ्नै मुटु दाइभन्दा पाप लाउँछ। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीडाले पोल्छ यो छाती। राजुकै नाउँ छ, आफ्नै मुटु दाइभन्दा पाप लाउँछ। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीडाले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पीडाले पोल्छ यो छाती।
मर भन म बरु मर्दिउँला, पाप खाल्न गाइदा नै गरिदिउँला।
मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। आफै मरिदिउँला पाप खाल्न गाइदानै गरिदिउँला। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती।
हे बरु मैनै लगाउँछु पासो, भइगयो अब गर्दिन गुनासो। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीडाले पोल्छ यो छाती। मैला छु पासो भइगयो अब गर्दिन गुनासो। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पीडाले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पीडाले पोल्छ यो छाती।
अब चोखो हुनु र कति, आजदेखि दुईजनै बागमती।
मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। डर्नु र कति आजैदेखि दुईजनै बागमती। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। मौरी फुलमाथि
मखमली हुने दुनियाँका के कुरा नसुने।
मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। मखमली हुने दुनियाँको के कुरा नसुने। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती।
हे तिमलाई दाजु मानेर आउनुको अर्थ छैन भाइटिका लाउनुको। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। आउनुको अर्थै छैन भाइटिका लाउनुको। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती।
नजिकैको कुटुम्ब होइन म, त्यति साह्रै गिरेको छैन म।
मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। कुटुम्ब होइन म त्यति साह्रै गिरेको छैन म। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती।
हे के कुराले हौ तिमी भड्केको, मुटु बनी थियो नि धड्केको। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। आँगनी भड्केको मुटु बनी धड्कनमा धड्केको। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती।
तिर्नु पर्ला बाँचेका ऋण जति, कथा भए हिजोका दिन जति।
मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। बाँचेका दिन जति कथा भयो हिजोका दिन जति। मौरी फुलमाथि, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती।
तिर्नु पर्ला बचेका ऋण जति, कथा भए हिजोका दिन जति। असाध्यै मिठो दोहोरी भाका पक्कै पनि अत्यन्तै भावुकतामा बगेर गाउनुभयो। सधैँ राजु दाले गाउँदा एउटा उत्साह भरिन्थ्यो, आज पनि कता कता त्यो भावनाहरू चाहिँ एकदम उब्जेकै हो वास्तवमा होइन, एकदम गुम्सिया जस्तो कता कतै अब भन्न खोजेको कुरा अझै नआए जस्तो पनि लाग्यो। अब अचानक ससुराहरूलाई लिएर चाहिँ यतापट्टि अब आफ्नो मायालुलाई तर्काउन खोज्दाखेरि त अब अप्ठ्यारो त परि नै हाल्ने भयो हाम्रो मधुजीलाई होइन। दाइ आज कस्तो भयो अब ससुराहरूको अगाडि दोहोरी गाउनुभयो होइन?
होइन, यस्तो यो गीत अनुसारको थेगो अनुसारको भावहरू हुन्छन् गीतमा होइन। अब यो चाहँदा चाहँदै पनि आफ्नो बनाउन नसकिएको जस्तो हुन्छ देखिन्छ। तर वास्तवमा मधु बहिनी एउटा जिम्मेवार नारी हुनुहुन्छ, म पनि जिम्मेवार पुरुषमा पर्छु होला होइन। त्यो सबै समाजलाई सबै सभ्य तरिकाले नै दिउँ भन्ने मेरो सोचाइ हो। त्यस कारणले मधुजीले जे गाउनुहुन्छ, उहाँले जब गीत सुरु हुन्छ उहाँ कथा ठ्याक्कै कथा पत्ता लगाउनुहुन्छ, त्यो राम्रो सबल पक्ष छ। त्यस कारणले मधुजीसँग गाउँदाखेरिमा हिजोसम्म होइन अब तिमी यो छिनमै ढलेने मलाई एकदम श्रोता दर्शकले पनि गाली गर्ने पार्नु भएको छ उहाँले होइन। त्यो एउटा गीतले मागेको, थेगोले मागेको कथाहरू थिए। त्यस्तै गरी आज पनि थेगोले मागेको। त्यसैपछि आज मेरो ससुराहरू यहाँ हुनुहुन्छ, म के भएर तर्क्यौँ जस्तो पनि भएको थिएँ होइन। जस गीत त उहाँ पनि उहाँ आफै दोहोरी गायक हुनुहुन्छ ससुरा होइन, अब उहाँ आफै सर्जक हुनुहुन्छ। सिरुबारी भन्ने बित्तिकै अब दरौँ सिरुबारी स्याङ्जाको भन्ने बित्तिकै नेपालको पहिलो पर्यटकीय गाउँ पनि होइन। म यस अर्थमा पनि भाग्यमानी छु, त्यो गाउँको ज्वाइँ हुन पाएको छु। र त्यो गाउँमा रोदी नचलेको दिनै हुन्न होला सायद। रोदी यो ताकि यो गुरुङ समाजमा प्रचलित हो, त्यस कारणले त्यो रोदीमा जहिले पनि यो गीतहरू बजिरहेका हुन्छन्। उहाँहरूले मैले गाउँदाखेरि अझ उहाँहरूको धितो मरेको छैन होला मधुले मैले गाउँदाखेरिमा, किनकि त्योभन्दा जब्बर गीतहरू उहाँहरूले गाउनुहुन्छ। यस अर्थमा पनि जस उहाँहरूको मधुजीलाई मैले हिजोसम्म जे जे भने, आज मैले बहिनी भने, आजबाट फेरि हामी बहिनीको नातामा छौँ, दाजुबहिनीको नातामा छौँ होइन, जहिले पनि दाजुबहिनीको नातामा छौँ। गीतमा जे भए पनि यसलाई चाहिँ श्रोता दर्शकले स्वीकार्नुहुन्छ भन्ने कुरा मैले आशा राखेको छु। र अन्तमा मेरो ससुरा आजको फ्लाइट छ युकेको, यात्रा सफल होस् मेरो शुभकामना छ, त्यही भन्न चाहन्छु। र बाँकी कुरा ससुराहरूबाटै जाला।
पक्कै पनि असाध्यै मिठा प्रतिक्रियाहरू दर्शकको लागि जानकारी गराइदिनु भयो गीतको बारेमा। अनि मधुजीलाई चाहिँ आज कस्तो फिल भयो? दाइले एक्कासी चाहिँ अब ससुराहरू बोकेर होइन आएर चाहिँ तपाईँलाई तर्काउन खोज्दा कस्तो लाग्दो रहेछ, अलिकति केही जानकारी गराइदिनुहोस् न, कस्तो फिल हुँदो रहेछ?
सर्वप्रथम त म एकदमै बिरामी भएर बसेको अवस्था थियो। उहाँलाई मैले जानकारी हिजै मलाई जानकारी गर्नुभएको थियो। मैले चाहिँ उहाँले ख्याल ख्याल भन्नुभयो होला जस्तो लागिरहेको थियो कि मलाई सन्चो छैन दाइ भन्दाखेरि ल ठिक छ भन्नुभएको थियो।
हजुर।
फेरि एक्कासी आज मेरो ससुराहरू आउँदै हुनुहुन्छ, जसरी पनि आउनुपर्छ भन्नुभयो उहाँले। फ्यान हजुरको फ्यानहरू आउँदै हुनुहुन्छ भन्नुभयो मलाई। अनि म त होला त नि गाउनु पर्दैन होला, भेटघाट मात्रै होला भनेर आएँ। तर एक्कासी उहाँले मलाई स्टेजमा गाउनुपर्छ भन्नुभयो।
हजुर।
तर खुसी पनि लाग्यो एक हिसाबले त मलाई कस्तो धेरै कस्तो राम्रो तरिकाले गाउन मन थियो होइन, तर मैले गाउन सकिनँ। यसको लागि चाहिँ एकदम क्षमा प्रार्थी छु हजुरहरूप्रति। उहाँ आज जाँदै हुनुहुँदैछ, मैले हजुरलाई मिठो गीत सुनाउन पाइनँ। नेक्स्ट टाइम यहाँबाट सुनाएर पठाउँछु, हजुर अब सुनिराख्नु होला। हजुरको शुभ यात्रा राम्रोसँग जानुहोला। आज धेरै खुसी छु म दाईहरूसँग भेट्न पाउँदा, र मलाई राजु दाईले सरप्राइज दिनुभएको छ, त्यसमा पनि म एकदमै खुसी छैन होइन छु। यो गीत मात्रै हो। र मैले दर्शकहरूले जति खोज्नुभएको थियो, जति चाहनुभएको थियो त्यो अनुसार आज दिन सकिरहेको छैन। म अलि स्वास्थ्यमा, मेरो अलि स्वास्थ्यमा प्रब्लम आइरहेको छ, त्यसको लागि क्षमा प्रार्थी छु। जति छ त्यसमा चाहिँ सुनेर फेरि राम्रो सुन्न पाउँछु होला भन्ने अपेक्षा गर्नुहोला र राम्रो दिने प्रयास गर्छु म। धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरूले त मधुको आवाज अनि मधुको शब्द कस्तो हुन्छ, मधुको आवाज कस्तो छ भन्ने कुरा जानकारी भइसकेको छ। योभन्दा अघिल्ला एपिसोडहरूमा सुन्नुभएको छ। कहिलेकाहीँ मान्छेको शरीर हो, यो मौसम प्रतिकूल हुँदाखेरि हाम्रो शरीर स्वास्थ्य र आवाज पनि अलिकति केही गडबड भइहाल्छ, त्यसलाई दर्शकहरूले बुझिहाल्नुहुन्छ। र आज हाम्रो धनबहादुर दाजु वास्तवमा विदेशको यात्रामा हुनुहुन्छ। हामी सारङ्गी संसार युनिटकै तर्फबाट यहाँलाई शुभयात्रा भन्न चाहन्छौँ। र आजको यो कार्यक्रममा प्रत्यक्ष सहभागी भएर आज यो दोहोरीसँगै रमाउनु भयो। र छोटकरीमा अब सबैको तर्फबाट होइन, अब हाम्रो तेजेन्द्र शर्मा पौडेल दाई हुनुहुन्छ, आजको दोहोरी कस्तो लाग्यो, सारङ्गी संसार कतिको हेर्नुहुन्छ, प्रत्यक्ष दोहोरी गाएको यसरी सुन्दा यसरी रमाइलो गर्न पाउँदा कस्तो अनुभूति हुँदो रहेछ, केही कुरा राखिदिनुहोस् न।
धन्यवाद भाइ। सर्वप्रथम यस सारङ्गी संसारले आयोजना गरेको कार्यक्रम पनि विशेष रूपमा हाम्रो आदरणीय दाजु धनबहादुर गुरुङको आज चाहिँ एउटा विदाई कार्यक्रमको अवसरमा यसरी चाहिँ तपाईँहरूसँग जमघट अथवा भेटघाट हुँदा मलाई अत्यन्तै खुसी लागेको छ।
हजुर।
यसमा सर्वाधिक लोकप्रिय गायक राजु परियार उहाँ हाम्रो क्षेत्रको हाम्रो बहिनी छोरी चेलीको एउटा हस्बेन्ड पनि हुनुभयो तथा समग्र क्षेत्रकै हामी चाहिँ उहाँलाई ज्वाइँ भनेर सम्बोधन गर्न पाउँदा हाम्रो पुरा क्षेत्र नै गौरवान्वित छ कि उहाँ जस्तो एउटा राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा लोकप्रिय यो सांस्कृतिक लोक भाकाहरू झल्कने गीतहरू उहाँले चाहिँ विभिन्न भाकाबाट पस्केको मलाई विगत लामो समयबाट म पनि यस दोहोरी गीत र म एउटा चाहिँ गाउँ पर्यटन अभियन्ता, गाउँले पर्यटन नेपाल भन्ने संस्था र तपाईँहरूको यो लोक भाका लोक संस्कृति मेरो चाहिँ संस्थाको एउटा प्रमुख एजेन्डामा पर्ने र विदेशी स्वदेशी पाहुनाहरू पर्यटकहरूलाई यस किसिमको चाहिँ लोकदोहोरीका कार्यक्रम राखेर हामीले नेपालका 77 जिल्लामा चाहिँ भविष्यमा विभिन्न चरणमा कार्यक्रम गर्ने हाम्रो संस्थाको उद्देश्य पनि हो।
हजुर हजुर
यसमा अब राजु परिवार जस्तो हाम्रो पारिवारिक चाहिँ एउटा चाहिँ कलाकार र हाम्रो रसाइली बहिनी उहाँको चाहिँ स्वर र उहाँको समूह, तपाईँहरू सबै आफ्नो सङ्गीत क्षेत्रका चाहिँ सम्बन्धित सबै चाहिँ कलाकारहरूबाट यसरी चाहिँ प्रत्यक्ष रूपमा कार्यक्रम सुन्न पाउँदा तपाईँहरूको यो कला संस्कृतिप्रतिको चाहिँ आगाध विश्वास र तपाईँहरूमा भएको खुबीलाई म सर्वप्रथम बधाई तथा तपाईँहरूको यो कार्यक्रमहरू आगामी दिनहरूमा पूर्ण सफलताको लागि चाहिँ शुभकामना व्यक्त गर्दछु।
हजुर हजुर धन्यवाद सर।
र हामी यो अहिलेको यो चाहिँ संसारमा विश्व महामारी एउटा चाहिँ कोभिड-19बाट चाहिँ तपाईँ हामी हिम्मत गरौँ, जुधौँ, बाँचौँ र जितौँ र संसारले चाहिँ स्वस्फूर्त एउटा सास फेरेपछि कुनै यसको चाहिँ विकल्प अथवा कुनै औषधि भ्याक्सिनहरू भएपछि तपाईँ हामी चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ फेरि विभिन्न किसिमका आफ्ना योजना कार्यक्रमहरू अगाडि बढाउनेछौँ। र कला संस्कृतिमा तपाईँहरूले राष्ट्रमा र यो लोक संस्कृतिमा दिनुभएको यो चाहिँ तपाईँहरूको चाहिँ यो कन्ट्रिब्युसन चाहिँ साह्रै सराहनीय छ र यसको लागि म एउटा गाउँले पर्यटन नेपाल नामक संस्थाको अध्यक्ष भएको एउटा नाताले तपाईँहरूलाई र हाम्रो लोक संस्कृति लोक दोहोरी भाकाको चाहिँ नेपालभित्र सम्बन्धित निकायले यसको चाहिँ पक्षमा यसलाई उजागर यसका चाहिँ विभिन्न चाहिँ कार्यक्रमहरूलाई कसरी चाहिँ एउटा रोमान्टिक र एउटा आकर्षित चाहिँ किसिमको चाहिँ प्रक्रियामा लाने भन्ने सोचोस् र त्यस्ता सम्बन्धित कार्यक्रमहरूमा यस्तो दोहोरीविद लोक भाकाको विषयमा म पनि चाहिँ आफ्नो तर्फको संस्थाको तर्फबाट सम्बन्धित निकायहरूमा यसको लागि चाहिँ म पहल गर्नेछु र तपाईँहरू सम्पूर्ण चाहिँ कलाकारहरूलाई मेरो तर्फबाट धन्यवाद। र हाम्रो धनबहादुर दाई उहाँ आज बेलायतको उडानमा साँझ जाँदै हुनुहुन्छ र पछि उहाँ फर्केपछि अथवा तपाईँहरूले चाहिँ अन्य कार्यक्रमहरू राख्दा फेरि पनि हाम्रो भेटघाट हुन्छ र हाम्रो रमणीय गाउँ सिरबारी जो एउटा नेपालको पर्यटकीय गाउँ हो लगायत मेरो पनि सिरबारीभन्दा पल्लो गाउँ भएको हुनाले र सम्पूर्ण चाहिँ गाउँ पर्यटनका सिद्धान्तहरूमा तपाईँहरूको यो सारङ्गी संसार वरिष्ठ कलाकार गायककार र लोकप्रिय कलाकार राजु परियार, हाम्रो रसाइली बहिनी लगायतका अरू चाहिँ कलाकार बहिनीहरूले चाहिँ साथ दिएर हाम्रो कार्यक्रममा नि तपाईँले एउटा गहनाको रूप दिनुहुनेछ भन्दै मेरो चाहिँ दुई शब्द यही टुङ्गाउँछु र तपाईँहरूले आजको यो कार्यक्रम गरिदिनु भएर हामीलाई चाहिँ यो प्रत्यक्ष रूपमा चाहिँ मनोरञ्जन प्लस एउटा भावनात्मक चाहिँ तपाईँ हाम्रो चाहिँ एउटा सम्बन्ध चाहिँ बढाइदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद।
हजुर। अत्यन्तै मिठा मिठा शब्दहरू। वास्तवमा हामीले जुन काम गर्दैछौँ त्यसको विशेष एकदम अर्थ खुल्ने तरिकाले हामीले भन्दा पनि आदरणीय तेजेन्द्र शर्मा पौडेल दाजुले एउटा व्याख्या गरिदिनु भएको छ। हाम्रो जुन एउटा लक्ष्य उद्देश्य छ, हाम्रो नेपालभित्रका कुना कन्दरामा लुकेका प्रतिभाहरूलाई अगाडि ल्याउने र नयाँ तथा पुराना कलाकारसँग नयाँ प्रतिभालाई एउटा परिचय गराएर होइन बिस्तारै सँगसँगै अगाडि बढाउने हाम्रो चाहना। यसै गरी नेपाली लोकगीत सङ्गीतलाई देश तथा विदेशमा रहनुभएका सङ्गीत प्रेमीहरूमाझ पुर्याउने हाम्रो एउटा लक्ष्य छ। त्यसमा पक्कै पनि गाउँले पर्यटन तथा गाउँले पर्यटन नेपाल तथा पर्यटन व्यवसाय हुनुहुन्छ तेजेन्द्र शर्मा पौडेलज्यू, यहाँको अत्यन्तै यो जुन वक्तव्यले हामी एकदमै प्रभावित भएका छौँ। आगामी दिनहरूमा हाम्रो कहीँ न कहीँ सहयात्रा हुनेछ भन्ने कुरो हामीले आशा गर्दछौँ र यहाँहरूबाट पनि यो सारङ्गी संसार र हाम्रो कलाकारका लागि र भोलिको यात्रा सहज बनाउनको लागि कहीँ न कहीँ कुनै न कुनै तरिकाबाट यहाँहरूले हामीलाई साथ सहयोग दिनुहुनेछ भन्ने हामीले आशा पनि व्यक्त गर्दछौँ। र यतिन्जेलसम्म हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले एकैछिन पनि दायाँ बायाँ नलाइकन हामीलाई हेर्नुहुन्छ, माया गर्नुहुन्छ र यतिन्जेलसम्म हामीलाई वाद्यवादनमा साथ दिनुहुने कलाकार साथीहरू, वाद्यवादक साथीहरू, आजको प्रत्यक्ष दोहोरीमा हामीलाई साथ दिनुहुने राजु परियार दाई, मधु रसाइलीजी, यसै गरी क्यामेरामा सुनिल विश्वकर्मा, ताराकान्त विश्वकर्मा र साउन्ड सिस्टममा पदम विश्वकर्मा हुनुहुन्छ। यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै आजको यो साङ्गीतिक माहौल, आजको यो भलाकुसारी, साङ्गीतिक भलाकुसारीबाट हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हस्त नमस्कार।